अधिकृत वर्ग समेतको प्रतिनिधिको रूपमा हामीले मञ्चमा राखेका छौँ सीमान्त कुसुण्डाजी, यसै गरी हाम्रो जिल्ला समन्वय समितिका प्रमुखज्यू, पूर्व मन्त्री, पूर्व सांसदज्यू, हाम्रो नगरपालिकाका प्रथम नगर प्रमुखज्यू, उपप्रमुखज्यू लगायत सम्पूर्ण हाम्रा जनप्रतिनिधि मित्रहरू, यसै गरी हाम्रो राजनीतिक दलका सम्पूर्ण मित्रहरू र ड्यासमा रहनुभएका सम्पूर्ण अतिथि महानुभावहरू, उद्योग वाणिज्य सङ्घ लगायत जनजाति महासङ्घका प्रतिनिधिज्यू लगायत, यसै गरी यहाँ उपस्थित सहभागी हुनुभएका सम्पूर्ण जात जाति सम्प्रदायका प्रतिनिधिज्यूहरू, सहभागीज्यूहरू, पत्रकार मित्रहरू, मैले सम्बोधनमा तलमाथि गरेको छु भने पनि क्षमा गरिदिनु होला। आज हामीले करिब 5 वर्ष अगाडि लोकदोहोरी प्रतिष्ठानको माध्यमबाट हामीले यस्तै सांस्कृतिक महोत्सव 2-3 दिनसम्म हामीले गरेका थियौँ। यो महोत्सवमा त्यतिखेरको तात्कालीन अवस्थामा भएको सहभागितालाई हामीले मध्यनजर दिँदै र यो बिचमा अलिकति कोभिडको कारणहरूले पनि हामीले यसलाई निरन्तरता दिन सकेनौँ। यसपटक हामीले व्यास नगर प्रज्ञा प्रतिष्ठानको आयोजना गरेर व्यास नगरपालिकाभित्रको सांस्कृतिक जगेर्ना, कला संस्कृति, हाम्रो यहाँको पुरातत्व सम्पूर्ण पक्षहरूलाई अगाडि बढाउने, त्यसलाई अध्ययन गर्ने, त्यसलाई व्यासनगरको मौलिक परिचयलाई अगाडि बढाउने कार्यमा व्यास नगर प्रज्ञा प्रतिष्ठानले काम गरिरहेको छ र त्यही संस्थाको आयोजनामा व्यास नगरपालिकाको अन्य सहयोग पृष्ठभूमिमा छँदैछौँ हामी। त्यही संस्थाको आयोजनामा आजको यो कार्यक्रम हुन गइरहेको छ। म आजको सहभागितालाई हामीले एकदमै राम्रोसँग अध्ययन गरेका छौँ। यहाँहरू सबैको सहभागिता, हाम्रो छोटो अवधिको आमन्त्रणलाई पनि गर्नुभएको सहभागिताका लागि एकदमै धन्यवाद, आभार पनि म व्यक्त गर्न चाहन्छु। र यो 3 दिनसम्म यो चल्छ। आज हामी छोटो यहाँ शुभकामना कार्यक्रम, उद्घाटन कार्यक्रम राखेका छौँ। यहाँ धेरै हामीले बोल्ने वक्ताहरू राखेका छैनौँ। यहाँ हाम्रो सांस्कृतिक प्रदर्शनीहरूको आज करिब 10वटा आज प्रदर्शनी हुन्छ। यसपछि तुरुन्तै भोलि 13वटा र पर्सि 10वटा गरेर यसलाई हामीले समापन गर्नेछौँ। कसैको आज पर्ला, कसैको भोलि, कसैको पर्सि पर्ला। तपाईँहरूको सहभागिताका लागि, प्रदर्शनीका लागि हामीले सानो सहभागिता, यहाँ प्रथम, द्वितीय, तृतीय भन्ने छैन, हरेक जाति सम्प्रदायको सांस्कृतिक अपनत्व यो वास्तवमा प्रदर्शन गर्ने र त्यसलाई उजागर गर्ने एउटा मञ्चको रूपमा यसलाई हामीले अगाडि बढाउन चाहेका छौँ। त्यसो भएको हुनाले यहाँहरूको सहभागिताका लागि हामीले सानो यातायात खर्च भन्नुहोस् या खाजा खर्च भन्नुहोस्, जे भन्नुहोस्, एउटा हामीले 10,000 रुपियाँ प्रत्येक सहभागीलाई दिएका छौँ। र यो झाँकीको प्रदर्शनीमा भने प्रथम, द्वितीय र तृतीयको यहाँ मूल्याङ्कन भइरहेको छ, त्यसको अलग्गै त्यसको चाहिँ पुरस्कार हुनेछ। मैले त्यो व्यास नगरपालिका भनेको यही हो। हामी यही तराई, कुमाल, चेपाङ, बोटे, मगर, ब्राह्मण, छेत्री, गुरुङ लगायत विभिन्न हाम्रो सम्प्रदायका जति पनि मैले नाम छोडे पनि होला, म क्षमा चाहन्छु। यही हाम्रो सम्मिश्रण र साझा संस्कृति नै हाम्रो व्यास नगरपालिकाको एउटा पहिचान हो। र यो पहिचानलाई हामीले अगाडि बढाउनका लागि दमौलीको या व्यास नगरपालिकाको हामी व्यास पराशर क्षेत्रको महिमा भन्नुहोस् या छाप्ती बाराई भन्नुहोस् या मानुङ कोटदेखि गलेखाम कोट तनहुँसुरसम्मका अरू हाम्रा सांस्कृतिक धार्मिक केन्द्रहरू भन्नुहोस् या पुलीबराङ र तनहुँसुरको शहीदहरूको एउटा चाहिँ बलिदानको कथा भन्नुहोस्, हाम्रो व्यास नगरपालिकाको पहिचान र परिचय यही नै हो। यहाँहरूको जुन सहभागिता रहेको छ त्यसका लागि म एकदमै हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। म धेरै लामो बोल्न चाहन्न र यो कार्यक्रममा हामीले हाम्रो मौलिक संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले गरेका हौँ, त्यो मैले भनिसकेँ। यहाँ हामीले मञ्चको कार्यक्रम बोल्ने अत्यन्त छोटो हामीले राखेका छौँ। यहाँले अन्यथा नगरिदिनु होला, नठानिदिनु होला, मेरो पालो आएन उसको आएन नभनिदिनु होला। राजनैतिक दलका मित्रहरूको नीति निर्माण, साधन स्रोत, सबै कुरामा उहाँहरूको विशेष भूमिका हुने भएको हुनाले अत्यन्त छोटो 3-3 मिनटमा उहाँहरूले आफ्नो पोइन्टमा, बुँदामा, सान्दर्भिक विषयमा बुँदागत रूपमा सम्बोधनलाई अत्यन्त छोटो गरेर राखिदिनु हुनेछ। र केही हाम्रो प्रथम नगर प्रमुखज्यूको दुई चार शब्दको बाणी हुनेछ, त्यस्तै पूर्व सांसदहरूको हुनेछ र यसलाई हामीले चाहिँ समापनतर्फ लगेर अनि हाम्रो जातीय सांस्कृतिक पक्षको हामी तयारी गर्नेछौँ। मलाई चाहिँ भन्न त मैले मेरो यो जिम्मेवारीभित्र होइन, तैपनि यहाँ आज पराशर गुरुकुलको अघि आइसक्यो, वैदिक पुरोहित समूह, छाङ्गेली नेवा खलः दमौली, चेपाङको मगर सुधार समाजको, दराई भातगाउँ दराई समाजको, गन्धर्व माझी मनोकामना बोर्डिङको र गुरुङ सम्प्रदायको चाहिँ यहाँ आजको घाँटु, सती घाँटु, सरौँ नृत्य, झाँक्री नाच, सारङ्गी तरबार नाच, फुलपाती नाच, कौराहा, चेली दाइजो, चिउरी, लाखे, शान्तिपाठ, स्वस्ति वाचन यहाँ भइसकेको छ। यी कार्यक्रमहरू आज रहनेछन्। बाँकी भोलि र पर्सिको कार्यक्रमहरूको बारेमा आफ्नो कहाँनिर रुटिङ पर्छ त्यो हाम्रो चाहिँ कार्यक्रमका साथीहरूले भन्नुहुनेछ। त्यसबाट अलिकति यहाँ बसाइको व्यवस्थापन मिलिरहेको छैन। यो हाम्रो व्यवस्थापनको कमजोरीलाई मैले नै स्वीकार गर्छु। नगर प्रमुख भएपछि सबै कमजोरीको जिम्मा र भोलि गाली खाने पनि मैले नै हो। यसमा अन्यथा नठानिदिनु होला। यो अव्यवस्थाको लागि यहाँ बिस्तारै व्यवस्था हुँदैछ, कुर्सीहरू आउँदैछन्, केही यहाँ चाहिँ बस्ने व्यवस्था हामीले मिलाउँदैछौँ, अन्यथा नठानिदिनु होला। यो सम्पूर्ण कमजोरीको जिम्मा लिँदै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै बोल्ने वक्ताहरूलाई अत्यन्त छोटो र सान्दर्भिक यो विषयमा बोलिदिनु हुन म अनुरोध गर्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।